चाहिँ दोस्रो दिन हो हाम्रो घाँस काट्ने दिन, तर आज धेरै छैन, चौर दुईवटा चौरमा छ। यो सके पछाडि चाहिँ हामी फेरि पठन पाठन सुरु गर्नेछौँ।
लु हामी अब सुरु गर्न गइरहेका छौँ होइन। आजको हाम्रो ड्युटी यस्तै छ।
हिजो र आजको।
हजुर, वातावरण सरसफाइमा हामी एकदम जोरदार लागिरहेछौँ।
आज तर धेरै समय लाग्दैन हामीलाई, टिफिन अगाडिको समय हो, त्यहाँदेखि पछाडि चाहिँ हामी फेरि पठन पाठन सुरु गर्नेछौँ। यहाँ हाम्रो आँगनको अवस्था यस्तो छ।
यस्तो क्या, यो घाँसले त घोचेर दुलो पर्छ नि त।
आज पनि हाम्रो घाँस काट्ने कार्यक्रम जारी छ हैन।
हजुर,
हामी सबजना रेडी हुँदैछौँ खेतालाहरू।
खेताला होइन हौ।
तेर्सो पारेर खिच्नु।
हाम्रो विद्यालयको प्राङ्गणमा चाहिँ यस्तो राम्रा सुन्दर फुलहरू पनि फुलेको छ। ल हाम्रो स्टाफहरू त कति फुर्ती चाहिँ हुनुहुन्छ भने नि अघि सुरु गरिसक्नुपर्छ। लु त जाओस् त घाँस काट्नु खुर्केर, घाँस काट्नु खुर्केर आयो जोबन हुर्केर हो, कसलाई दिउँ यो जोबन।
घाँस काट्नु खुर्केर आयो जोबन हुर्केर हो, कसलाई दिउँ यो जोबन, वारी पारी कोइलीको बाका चिन्नु नजान्नु, झिम्काउँछे आँखा कसलाई दिउँ यो जोबन।
कोही पनि नाच्नु।
घाँस काट्नु भन्दै अघि मैले सकिसकेँ। अब
वारी पारी के अरे हौ
वारी पारी कोइलीको भाका चिन्नु नजान्नु, झिम्काउँछे आँखा कसलाई जोबन, घाँस काट्नु खुर्के।
आँखा। हामीलाई चाहिँ यहाँनिर हाम्रो हेडमिसले चक्लेट मुख चाहिँ रसिलो पार्नको लागि चक्लेटको व्यवस्था गरिदिनु भएको छ।
म जस्तो दुखी अरे हो।
मङ्सिर चाहिँ नकटाउनुहोस् है।
ल है नानी बाबु हो, ल आऊ आऊ ल छिटो सबैजना। आज चाहिँ घाँस काटेको दोस्रो दिन हो साथीहरू। अब हामी चाहिँ तर धेरै समय लाग्दैन, आज दुईवटा चौर छ, हामी टिफिन अगाडि नै सक्नेछौँ। ल हेर्नुहोस् त, स्कुलको नाम पनि जनता, अनि हाम्रो जनताहरू हेर्नुपर्छ यहाँनिर कति फुर्ती साथ काट्दै हुनुहुन्छ घाँस।
कसैले हामी जस्तो फुर्ती शिक्षक चाहिन्छ भने
सम्पर्क
सरुवा लान सक्नुहुन्छ, सरुवा लान सक्नुहुन्छ होइन।
गर्दा जाने चाहिँ के अरे मनकुमारी मिश्र म होला होइन।
फेरि घाँसै काट्ने ठाउँमा चाहिँ होइन है, यसो परिआएमा चाहिँ घाँस काट्न पनि पछि हट्ने छैन भन्ने हिसाबले भनेको हो। अर्को पनि दिउँ त। चक्लेट खाएर मुख अमिलो रसिलो बनाएर अनि के अरे अलिक शरीरमा एनर्जी लिएर घाँस काट्ने है। ल नि होस्। अरू कसलाई बाँकी छ? आऊ आऊ चक्लेट खाने आऊ छिटो।
लु गीत गाउन नानी हो।
अनि फुले जै साँझमा हौ, तिमी फुल्यौ कलेजीमा मनको कान्छीलाई घुमाउने।
हामी स्कुल बनाउँछौँ भन्ने गाउँ।
लु त गाउनु त सुरु गर्नु त बबिता मिस।
हामी देश बनाउँछौँ भन्थ्यो गीतै आउँदैन।
गर्नु भयो नि।
के मजाले काट्नु भएको
यो हातमै आउँदैन नि।
हो। लु घाममा पानी खाँदै घाँस काट्दै गर्ने हो हामी चाहिँ। खै ल अब तल्लो गराएको चौर चाहिँ सक्नु लाग्यो है हाम्रो। अब माथिको ग्राउन्ड छ एउटा। ल तल्लो ग्राउन्ड चाहिँ सकेको अवस्था घाँस काटेर अब यो माथिल्लो ग्राउन्डतिर चाहिँ ल काट्ने हो।
चौरको पालो है, यो विद्यालयको ग्राउन्ड हो यो चाहिँ अगाडि।
हामीले अब कतिवटा सर्प भेला पार्छौँ।
2 दिन भइसक्यो होइन माइजू?
हजुर, दिन भइसक्यो।
2 दिन भइसक्यो। आज त सकिन्छ होला, तर
आज खै सक्नु चाहिँ भनेको हो।
कति छोटो छ है, गाह्रो हुन्छ।
फेरि यहाँको चाहिँ राम्रोसँग काट्नु छ छेउको,
हजुर, यहाँ एकदमै राम्रो पार्नुपर्ने हुन्छ, बिस्तारै काटेर भए पनि।
मिलाई मिलाई बिस्तारीसँगले काट्नुपर्छ होइन ज्वाइँ? अँ, के गर्नु
ल लैजाऊ।
है चम्फुला हाम्रो स्कुलको विशेषता चाहिँ यही हो, एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने, पानी पर्न सुरु गरिसकेको छ। ल हैसे जय जनता आविका स्टार विद्यार्थीहरू। ल
कहाँ हाल्नु? यही हाल्नु।
ल है छोड्नु त।
नै अब गएर गर्नु कति
यो ग्राउन्डको पनि अन्तिम चरणमा घाँस काट्नु सकिन लाग्यो। पन्जाको अवस्था कस्तो भयो? खतरा भएछ। ठिक छ, यस्तो हामीभन्दा पनि चाम्रो घाँस काटेर त्यस्तै त हुन्छ नि। यो घाँस त साँच्चै हामीभन्दा चाम्रै थियो। घाँस काटेर चिल्लो बनाइसक्यौँ हामीले चाहिँ।